उदास भयो। त साँचो बेहुलीले चाहिँ के भन्नुपर्छ? प्रभु दुःख होस् कि सुख होस्, तपाईँ क्रुसमा मेरो लागि कति साह्रो माया गरेर मर्नु भएको छ, तपाईँको क्रुसको मायाले गर्दा म तपाईँलाई प्रेम गर्छु। मलाई संसारमा दुःख होस् कि सुख होस्, एक दुई दिनको दुःख त हो नि, त्यसको बादमा म तपाईँको त्यो देशमा जान्छु। प्रभु म तपाईँलाई प्रेम गर्छु, किन? तपाईँ मेरो निम्ति कस्तो प्रकारले पापमा मर्नुभयो, त्यो प्रेमले गर्दा म तपाईँको सेवा गर्छु भन्यो भनेदेखि a Christian can never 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 ever be dissatisfied and sad. कहिले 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 पनि दुखी हुँदैन, निराश हुँदैन। यसो त हामीहरूको सम्पत्ति छैन, हामीलाई दुख बिमार लाग्यो भने पनि प्रभु धन्यवाद, तपाईँले मलाई कति साह्रो प्रेम गरेको छ क्रुसमा भनेर क्रुसको प्रेमलाई हामीले फ्याक्टर बनायो, त्यसलाई चाहिँ हामीहरूको विषयवस्तु बनायो भने हामी खुसी हुन्छौँ। त व्यवस्था र अनुग्रह भनेको, व्यवस्था र नयाँ नियम भनेको चाहिँ फरक त्यो छ। अन्त हामीलाई प्रभु येशू मसीहले प्रेम गर्नुभयो, हाम्रो लागि मरिदिनु भयो, त्यसो त म खुसीसँग उहाँको सेवा गर्छु, चाहे मलाई फेसिलिटी होस् चाहे मलाई नहोस्, चाहे बोराको ओछ्यानमा सुत्नु परोस्, चाहे मैले काठपिराको सिरानी लाउनु परोस्, चाहे ढुङ्गाको सिरानी लाउनु परोस्, मलाई प्रेम गर्नुभयो उहाँले, त्यसले गर्दा म उहाँको सेवा गर्छु। त्यसो भन्यो भने चाहिँ हामी कहिले दुःखी हुँदैन हो। यसमा त हामीले कहिले पनि हाम्रो सम्पत्ति, प्रेरितको किताबमा आउनुहोस्, हाम्रो सम्पत्ति जयजात त्यसरी अब माया गर्ने केटीले, माया गर्ने केटाले कहिले पनि बुढीलाई तौली तौली दिँदैन नि। अब तिमीलाई मैले बिहा गरेर ल्याएको, अब म 6 महिनासम्म 1 वर्ष चाहिँ ट्राई गरेर हेर्छु, तिमीलाई म 50-50 मात्रै पाउन्ड दिन्छु भन्दैन। साँच्चै बिहा गरेर ल्याएको भने चाबी जिम्मा लगाइदिन्छ। त्यस्तै प्रकारले हामी पनि प्रभु येशू मसीहप्रति साँचो प्रकारले बिहा भएको, मङ्नी भएको भने चाहिँ हामीले हाम्रो सम्पूर्ण जीवनै दिइहाल्नुपर्छ। त्यसो गरेपछि हाम्रो केही रहँदैन। म 10%मा पनि छुइनँ, सुन्नुहोस् यता, म 10%मा पनि छुइनँ, कसैलाई टाइट्स दिएँ भनेर पनि भन्दिनँ। मेरो लगाउमा भन्दैछु, तपाईँहरूको आफ्नो खुसी हो। 20%मा पनि छुइनँ। म जति सक्दो विचार गर्छु, प्रभु म मेरो जीवन दिनु पाएँ, सम्पूर्ण जीवन दिनु पाएँ, तपाईँ कति खुसी हुनुहुन्थ्यो। त पहिला पढिहाल्नु त दोस्रो कोरिन्थीको किताब 14 अध्यायमा, सेकेन्ड कोरिन्थियन च्याप्टर 14मा आउनु, 12को 14 पढ्नुहोस्। सेकेन्ड कोरिन्थियन च्याप्टर 12 भर्स 14, दोस्रो कोरिन्थी 12को 14 पद पढ्नुहोस्।
हेर, तेस्रो पटक म तिमीहरू कहाँ आउन तयार छु, अनि म तिमीहरूका निम्ति भार बन्ने छैन, किनकि म तिमीहरूका सम्पत्ति होइन, तर म तिमीहरूलाई नै चाहन्छु।
हेर तेस्रो पटक आउन तयार छु, भन्ने छैन, सम्पत्ति होइन। देख्नुभयो, तिमीहरूलाई जान्छ। सम्पत्तिको पछाडि हुनुहुन्न है प्रभु येशू मसीह, याद गर्नुहोस्। अनि हामी प्रभुले त हामीलाई मन पराउनुहुन्छ, हामी भए पुगिहाल्छ, तर हामी चाहिँ एभाइलेबल हुनुपर्छ, हामी जहिले खुसी हुनुपर्छ। हामीले प्रभुको घरको सेवा कहिल्यै छोड्नु हुँदैन। हामीले प्रभुलाई पहिला इन the beginning God राख्नुपर्छ, सबै कुरामा प्रभुलाई आदर दिन खोज्नुपर्छ, जति बेलै प्रभुको याद आउनुपर्छ। अनि जो मान्छेको मन चाहिँ प्रभुमै अडिएर बसेको हुन्छ त्यसलाई शान्ति मात्रै होइन, ठुलो शान्ति हुन्छ भनेको छ। शान्ति भन्छ, त्यो ठुलो शान्ति पनि कतिको छ, तर ठुलो शान्ति र शान्ति नै शान्ति चाहिँ कति बेला हुन्छ भने तपाईँले भन्नुहुन्छ प्रभु पैसाले पनि होइन रहेछ। आउनुहोस् त हिब्रूको किताबमा प्रभुले परमेश्वर पितालाई कसरी खुसी पार्नुभयो अरे। हिब्रूको किताब 10 अध्यायमा आउनुहोस् त। हिब्रूको किताब 10 अध्यायमा आउँदाखेरि दोहोऱ्याएर लेखेको छ, 5 पद पढ्नुहोस्, 5 पद, 6 पद, 7 पद, 8 पद पढ्नुहोस्। ल
यसै कारण संसारमा आउनुहुँदा उहाँ भन्नुहुन्छ, तपाईँले बलि र भेटी चाहनु भएन।
भन्नुहुन्छ, देख्नु है, कुनै पनि भेटी चढाएर, कुनै पनि जमिनै दिएर, धेरै पैसा दिएर, 10% दिएर, 20% दिएर परमेश्वरलाई खुसी पार्न सक्दैन। सुन्नुहोस् है यो कुरा। तर जब तपाईँले चाल पाउनुहुन्छ मलाई चाहिँ मेरो प्रेमको दरकार रहेछ, मेरो जीवनको दरकार रहेछ, मेरो बेहोरा बानीको दरकार रहेछ, मेरो विश्वासयोग्यताको लागि दरकार रहेछ भने चाल पाउनुहुन्छ। तर तपाईँले आफूलाई दिनुहुन्छ, प्रभु म मेरो जीवन तपाईँलाई दिन्छु। संसारमा म्याक्सिमम् धेरै बिहाहरू खुसी हुँदैन, बिहाहरू सफल हुँदैन। सफल in a sense, you see 101 marriages aren't really successful in the world. किन भन्दाखेरि चाहिँ दुःखले somehow they are hanging and somehow they are going like that, झुन्डेर चलिरहेको हुन्छ। किन म तपाईँलाई बताउँछु संसारको विवाहहरू। संसारको विवाहमा कन्सिडरेसन भन्छ। कन्सिडरेसन भ्यालु भनेको किन बिहा गर्न आँट्यो भन्दा केटा धनी छ अरे एक, केटा ह्यान्डसम छ अरे दुई, केटा चाहिँ पढेको अरे तीन, अनि तिम्रोसँग क्वालिफिकेसन मिल्छ अरे, धनी छ अरे, दुःख एउटै छैन अरे, काम गर्ने मान्छेहरू पनि छ अरे, अनि विश्वासी पनि अरे भनेपछि विश्वासीकै बिचमा पनि यो प्रकारको कन्सिडरेसन भ्यालु राखेको हुन्छ अनि बिहा गर्छ। तर साँचो बिहा धनी हो कि होइन, काम गर्ने केटाकेटी छ कि छैन, ह्यान्डसम छ कि छैन, त्यसमाथि निर्धारित हुँदैन। हो, सर्टेन पर्सेन्ट त हामीले हेर्नै पर्छ। पढेको केटीलाई पढेको केटा चाहिन्छ, आत्मिक स्ट्यान्डर्ड पनि हेर्नु पर्यो, चाहिन्छ। तर यो कुरालाई हामीले क्वालिफिकेसन क्राइटेरिया बनाएर बिहा गऱ्यो भने लाइफमा कहिले मान्छे खुसी हुँदैन। मानिलिनुहोस् एउटा केटीले एउटा केटा बिहा गर्यो अरे, धनी केटा, एकदम घर जग्गा जमिन भएको, अनि भोलिपल्ट गएर दुःख पायो भने के भन्छ? त्यो पहिल्यै कन्सिडरेसन भ्यालु चाहिँ धन, घर, गाडी घोडा राखेको हुन्छ, अनि त्यहाँ गयो भने म सुख पाउँछु, कहिल्यै दुःख पाउनु पर्दैन, पैसा त कति हो कति भनेर गएको हुन्छ। भोलिको दिन ट्रेजेडी अथवा कुनै विवादास्पद कुराहरू परेर, विपद परेर चाहिँ त्यो धन सम्पत्ति सबै तल घट्यो भने गयो बिहा खत्तम भयो, केटीले निराश हुन्छ, यो आज गरिब हुनु पऱ्यो, बेकारमा यो मान्छेसँग बिहा गरेछु। तर साँचो बिहा कसरी हुन्छ सुन्नु, साँचो बिहा चाहिँ घरमाथि आधारित हुँदैन, पैसा रुपियाँमाथि आधारित हुँदैन। केटीले भन्छ तपाईँ चाहे झुपडीमा बस्नुहोस्, चाहे तपाईँ महलमा बस्नुहोस्, तपाईँ झुपडीमै आउनुभयो भने मलाई तपाईँको धनसँग मतलब छैन, मलाई तपाईँसँग माया छ, तपाईँलाई म माया गर्छु, मायाको कारणले गर्दा मैले बिहा गरेर आएको, तपाईँले पनि मलाई माया गर्नुहुन्छ, झुपडी नै सही भन्छ राम्रो केटीले, त्यो घर सक्सेस हुन्छ। धन सम्पत्तिमाथि आधारित भएको म्याक्सिमम् यस्तो कन्सिडरेसन दिएर बिहा गरेको बिहा कहिले सक्सेस हुँदैन। धन सम्पत्ति घट्दा परिस्थिति आउँदाखेरि गनगन झगडा हुन्छ, अलिक दामी गाडी आउँदा, रुपियाँ पैसा आउँदा, घर आउँदा खुसी हुन्छ। यसमा साँचो प्रेम नभएको कारणले गर्दाखेरि म्यारेज सफल हुँदैन। यस्तै प्रकारले क्रिस्चियनको जीवन पनि प्रभु यीशु मसीहमा सफल नभएको कारण चाहिँ बिमार जाति गरिदिन्छ होला, काममा लगाइदिन्छ होला, चिताको कुरा पुरा गरिदिन्छ होला, इन्टरभ्यूमा पास गरिदिन्छ होला, प्रभु यीशु मसीहले मेरो छोराछोरीलाई पनि सबै राम्रो बनाइदिनुहुन्छ होला भनेर भनेको हुन्छ, भने जस्तो हुँदैन। अनि नभएपछि त्यहाँबाट बेहुली दुखी भयो, उदास भयो। त साँचो बेहुलीले चाहिँ के भन्नुपर्छ? प्रभु दुःख होस् कि सुख होस्, तपाईँ क्रुसमा मेरो लागि कति साह्रो माया गरेर मर्नु भएको छ, तपाईँको क्रुसको मायाले गर्दा म तपाईँलाई प्रेम गर्छु। मलाई संसारमा दुःख होस् कि सुख होस्, एक दुई दिनको दुःख त हो नि, त्यसको बादमा म तपाईँको त्यो देशमा जान्छु, प्रभु म तपाईँलाई प्रेम गर्छु। किन? तपाईँ मेरो निम्ति कस्तो प्रकारले पापमा मर्नुभयो, त्यो प्रेमले गर्दा म तपाईँको सेवा गर्छु भन्यो भनेदेखि a Christian can never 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 ever be dissatisfied and sad. कहिले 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 पनि दुखी हुँदैन, निराश हुँदैन। यसो त हामीहरूको सम्पत्ति छैन, हामीलाई दुख बिमार लाग्यो भने पनि प्रभु धन्यवाद, तपाईँले मलाई कति साह्रो प्रेम गरेको छ क्रुसमा भनेर क्रुसको प्रेमलाई हामीले फ्याक्टर बनायो, त्यसलाई चाहिँ हामीहरूको विषयवस्तु बनायो भने हामी खुसी हुन्छौँ। त व्यवस्था र अनुग्रह भनेको, व्यवस्था र नयाँ नियम भनेको चाहिँ फरक त्यो छ। अन्त हामीलाई प्रभु यीशु मसीहले प्रेम गर्नुभयो, हाम्रो लागि मरिदिनु भयो, त्यसो त म खुसीसँग उहाँको सेवा गर्छु, चाहे मलाई फेसिलिटी होस्, चाहे मलाई नहोस्, चाहे बोराको ओछ्यानमा सुत्नु परोस्, चाहे मैले काठपिराको सिरानी लाउनु परोस्, चाहे ढुङ्गाको सिरानी लाउनु परोस्, मलाई प्रेम गर्नुभयो उहाँले, त्यसले गर्दा म उहाँको सेवा गर्छु। त्यसो भन्यो भने चाहिँ हामी कहिले दुःखी हुँदैन हो। यसमा त हामीले कहिले पनि हाम्रो सम्पत्ति, प्रेरितको किताबमा आउनुहोस्, हाम्रो सम्पत्ति जयजात त्यसरी अब माया गर्ने केटीले, माया गर्ने केटाले कहिले पनि बुढीलाई तौली तौली दिँदैन नि। अब तिमीलाई मैले बिहा गरेर ल्याएको, अब म 6 महिनासम्म 1 वर्ष चाहिँ ट्राई गरेर हेर्छु, तिमीलाई म 50-50 मात्रै पाउन्ड दिन्छु भन्दैन। साँच्चै बिहा गरेर ल्याएको भने चाबी जिम्मा लगाइदिन्छ। त्यस्तै प्रकारले हामी पनि प्रभु यीशु मसीहप्रति साँचो प्रकारले बिहा भएको, मङ्नी भएको भने चाहिँ हामीले हाम्रो सम्पूर्ण जीवनै दिइहाल्नुहुन्छ। त्यसो गरेपछि हाम्रो केही रहँदैन। म 10%मा पनि छुइनँ, सुन्नुहोस् यता, म 10%मा पनि छुइनँ, कसैलाई टाइट्स दिएँ भनेर पनि भन्दिनँ, मेरो लगाउमा भन्दैछु, तपाईँहरूको आफ्नो खुसी हो। 20%मा पनि छुइनँ। म जति सक्दो विचार गर्छु प्रभु म मेरो जीवन दिनु पाएँ, सम्पूर्ण जीवन दिनु पाएँ, तपाईँ कति खुसी हुनुहुन्थ्यो। ल पहिला पढिहाल्नु त दोस्रो कोरिन्थीको किताब 14 अध्यायमा, सेकेन्ड कोरिन्थियन च्याप्टर 14मा आउनु, 12को 14 पढ्नुहोस्। सेकेन्ड कोरिन्थियन च्याप्टर 12 भर्स 14, दोस्रो कोरिन्थी 12को 14 पद पढ्नुहोस्।
हेर, तेस्रो पटक म तिमीहरू कहाँ आउन तयार छु, अनि म तिमीहरूका निम्ति भार बन्ने छैन, किनकि म तिमीहरूका सम्पत्ति होइन, तर म तिमीहरूलाई नै चाहन्छु।
हेर तेस्रो पटक आउन तयार छु, भन्ने छैन, सम्पत्ति होइन। देख्नुभयो, तिमीहरूलाई जान्छ। सम्पत्तिको पछाडि हुनुहुन्न है प्रभु यीशु मसीह, याद गर्नुहोस्। अनि हामी प्रभुले त हामीलाई मन पराउनुहुन्छ, हामी भए पुगिहाल्छ, तर हामी चाहिँ एभाइलेबल हुनुपर्छ, हामी जहिले खुसी हुनुपर्छ। हामीले प्रभुको घरको सेवा कहिल्यै छोड्नु हुँदैन। हामीले प्रभुलाई पहिला इन the beginning God राख्नुपर्छ, सबै कुरामा प्रभुलाई आदर दिन खोज्नुपर्छ, जति बेलै प्रभुको याद आउनुपर्छ। अनि जो मान्छेको मन चाहिँ प्रभुमै अडिएर बसेको हुन्छ त्यसलाई शान्ति मात्रै होइन, ठुलो शान्ति हुन्छ भनेको छ। यशायाह किताब 26 अध्यायको 3 पद कसैले पढ्दै गर्नुहोस्। यशायाह आइजाया 26 भर्स 3।
तिमीहरूले मूल ढोकाहरू खोल,
हजुर, आइजाया 20। जसको मन चाहिँ तपाईँमाथि अडेसिएर बसेको हुन्छ अनि शान्ति नै शान्ति हुन्छ हो। अनि भजनको किताब 119 अध्यायमा आउनुहोस्, ठुलो शान्ति भनेको छ, ठुलो शान्ति। त्यो तपाईँ र मेरो क्रिस्चियन जीवन चाहिँ टुमटुम हुनु हुँदैन क्या। टुमटुम भनेको क्या, दुःखले त्यसरी घस्रेर चलेको हुनु हुँदैन। भजनको किताब 119 अध्यायको हो, हामी कतिमा पाउँछौँ भनेदेखि चाहिँ 64 65 हो कि कति हो, पर्खिनुहोस् ल, म हेर्दैछु। अच्छा, 165 पढिदिनुहोस् न, 119को 165, 119 165।
तपाईँको व्यवस्थालाई प्रेम गर्नेहरूका निम्ति
तपाईँको व्यवस्थालाई प्रेम गर्नेहरूका निम्ति ठुलो शान्ति छ।
ठुलो शान्ति छ, अनि उनीहरूले कुनै कुरामा ठेस खाने छैनन्।
ल हेर्नुहोस् न, शान्ति नै शान्ति भनेको छ, त विश्वासीलाई त्यस्तो शान्ति भएको देखिँदैन। अनि ठुलो शान्ति भन्छ, त्यो ठुलो शान्ति पनि कतिको छ। तर ठुलो शान्ति र शान्ति नै शान्ति चाहिँ कति बेला हुन्छ भने तपाईँले भन्नुहुन्छ प्रभु पैसाले पनि होइन रहेछ। आउनुहोस् त हिब्रूको किताबमा प्रभुले परमेश्वर पितालाई कसरी खुसी पार्नुभयो अरे। हिब्रूको किताब 10 अध्यायमा आउनुहोस् त। हिब्रूको किताब 10 अध्यायमा आउँदाखेरि दोहोऱ्याएर लेखेको छ, 5 पद पढ्नुहोस्, 5 पद, 6 पद, 7 पद, 8 पद पढ्नुहोस्। ल
यसै कारण संसारमा आउनुहुँदा उहाँ भन्नुहुन्छ, तपाईँले बलि र भेटी चाहनु भएन,
भन्नुहुन्छ, देख्नु है, कुनै पनि भेटी चढाएर, कुनै पनि जमिनै दिएर, धेरै पैसा दिएर, 10% दिएर, 20% दिएर परमेश्वरलाई खुसी पार्न सक्दैन। सुन्नुहोस् है यो कुरा। तर जब तपाईँले चाल पाउनुहुन्छ मलाई चाहिँ मेरो प्रेमको दरकार रहेछ, मेरो जीवनको दरकार रहेछ, मेरो बेहोरा बानीको दरकार रहेछ, मेरो विश्वासयोग्यताको लागि दरकार रहेछ भने चाल पाउनुहुन्छ। तर तपाईँले आफूलाई दिनुहुन्छ, प्रभु म मेरो जीवन तपाईँलाई दिन्छु। लु पढ्दै जानुहोस्।
तर तपाईँले मेरा निम्ति एउटा शरीर तयार पार्नु भएको छ।
हो, के माग्दैछ? शरीर। शरीर मागेको। यीशु मसीहले चाहिँ नमुना क्रिएट गरिदिनु भयो। पितालाई खुसी पार्ने हो भने चाहिँ बलि र भेटीको पछाडि नजानु, तिम्रो शरीर खोजेको भनेपछि हामीलाई खोज्नु भने पढ्दै जानुहोस्।
होमबलि र पाप बलिहरूमा तपाईँ प्रसन्न हुनु भएन।
हुनु भएन।
तब मैले भने, हेर्नुहोस्, म आएको छु।
मैले भने हेर्नुहोस् म आएको छु,
पवित्र पुस्तकमा मेरो विषयमा लेखिएको छ, तपाईँको इच्छा पुरा गर्नलाई हे परमेश्वर, उहाँले माथि भन्नुभयो, बलि र भेटी अनि होमबलि र पाप बलिहरू तपाईँले चाहनु भएन,
लेखिएको छ। अनि भन्नुभयो त्यो पुरानो नियममा त कति चढाए चढाए कुनैले पनि खुसी पार्न सकेन। अनि
न त तिनमा प्रसन्न हुनुभयो जुन चाहिँ व्यवस्था मुताबिक चढाइन्छन्।
हो, अझ एउटा नमुना बताउँछु है। मानिलिउँ एउटा केटाकेटी बिहा भयो अरे, अनि केटाले चाहिँ केटीलाई भन्यो अरे, म तिमीलाई घर महल म्यान्सन्स काम गर्ने केटाहरू सबै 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 तिमी at the tip of your finger everything you will get. तिमीले यस्तो घन्टी बजाउने बित्तिकै 5जना काम गर्ने केटाकेटीहरू यस म्याडम भनेर निस्किन्छ।
त्यहाँबाट गाडी घोडा हवाईजहाज के चाहिन्छ सबै तिमीलाई म मिलाइदिन्छु, तर म चाहिँ 6 महिना वर्ष दिन घर आउनु पाउँदिनँ भन्यो भनेदेखि केटी खुसी हुन्छ? भन्नुहोस् त। 6 महिना बुढा आउँदैन अरे, तर काम गर्ने केटीदेखि लिएर गएर घर जग्गा जमिन सब दिन्छ अरे, हो। अनि 6 महिना आउनु भ्याउँदैनौँ भने अरे, अनि बेला बेला म फाल्टै केटीहरूसँग घुम्दै गर्छु, अब त्यस्तै हो, विदेशमा टुर भएपछि त्यस्तै हुन्छ पनि भने अरे। बुढी खुसी होला? हुँदै। त्यो त बुढीले के भन्छ, ज्ञानी बुढीले, मलाई घर महल जग्गा जमिन काम गर्ने होइन, तपाईँको प्रेजेन्स चाहिन्छ, तपाईँको सङ्गति चाहिन्छ, सँगै बुढाबुढी हिँडेको, सँगै बुढाबुढी खाएको, जस्तो ढिँडो रोटो भए तापनि दाल भए पनि खाएको, त्यो पो इम्पोर्टेन्ट हो त भन्छ बुढीले, हो। त्यस्तै प्रकारले प्रभु यीशु मसीहको यो संसार उहाँको हो, पेट्रोलियम सारा पदार्थ यहाँको हो, यो पैसा कागजबाट बनाएको खोस्टा मात्रै हो, यो सबै दिएर प्रभु यीशु मसीहलाई खुसी पार्न सकिँदैन। हाम्रो जीवन दिन सक्नुपर्छ, हाम्रो प्रेजेन्स दिन सक्नुपर्छ, सँगै बस्न सक्नुपर्छ, उहाँलाई केही कुरा ढाँट्नु हुँदैन, सबै कुरा बताउनुपर्छ। त्यसो गर्दा हाम्रो प्रेजेन्सले गर्दा उहाँ खुसी हुनुहुन्छ। त्यही चाहिँ दिन सकेको हुँदैन क्रिस्चियनले, खालि फाल्टु फाल्टु फाल्टु। अनि कोही बेला सोचेको हुन्छ दिँदैछु त हो, प्रभुको घरमा भेटी दिइरहेको छु त भन्छ, भेटीले खुसी पार्न सक्दैन। त्यो त प्रभु यीशु मसीहले नमुना बनाउनुको लागि त्यो भन्नुहुँदैछ, बलि र भेटी तपाईँले चाहनु भएन, त्यस कारण तपाईँले एउटा शरीर तयार पार्नुभयो, त्यो शरीर लिएर म आएँ, हेर्नुहोस् मेरो होइन, मेरो होइन, तपाईँको इच्छा पुरा होस्, म मेरो यो शरीरमा तपाईँको इच्छा पुरा गर्छु। त्यहाँबाट मात्रै पिता खुसी हुनुभयो। त्यसले गर्दाखेरि अब यूहन्नाको किताब 17 अध्यायको 10 पद पढ्नुहोस्, इङ्ग्लिसमा कति सुन्दर लेखेको छ, पढ्नुहोस् त। गस्पेल अफ जोन 17:10 म पढ्दैछु। अनि जति मेरा छन् सब तपाईँकै हुन्, अनि तपाईँकै चाहिँ मेरा हुन्, अनि म तिनीहरूमा महिमित भएको छु। र नयाँ नियम आएपछि चाहिँ सुन्नुहोस् है, खास गरी क्रिस्चियनको बिचमा चाहिँ 10 र 20% हुनु हुँदैन है, यसो भन्नुपर्छ, मेरो पछाडि भन्नुहोस्। अनि जति मेरा छन् सब तपाईँकै हुन्, अनि तपाईँका चाहिँ मेरा हुन्। यहाँ 10% 20% लेखेछ छैन। यो चाहिँ नयाँ नियमको स्पिरिट हो। सुन्नुहोस्, त्यही कुरो नजान्दा चाहिँ पुरानो नियममा अहिले क्रिस्चियन झुन्डेको हुन्छ, अनि 10% दिएको हुन्छ कतिले, अनि दिँदाखेरि महिनैपछि लेखेर पनि राखेको हुन्छ, त्यो कम्पनीले ट्याक्स काटेको जस्तो हो, ट्याक्स रिटर्न राखेको हुन्छ, त्यो सबै ट्याक्स फाइल गरेको। त्यहाँदेखि 10 वर्ष भएपछि उसलाई चर्चमा राम्रो जग्गा दिएन, उसलाई चर्चमा स्पिकर बनाएन, उसलाई चर्चमा कमिटी राखेन भनेदेखि त्यति बेला उसले झगडा गरेर भन्न सक्छ, म बस्दिनँ यो चर्चमा, म छोड्छु यीशुलाई, मलाई त केही पनि थाहा भएन, मैले यहाँ दिएको 10% जति दिनुहोस् त, मेरो 10 वर्षको दिनुहोस् 10% भन्छ। अनि त्यहाँबाट कतिजनाले त्यो टाइट्स दिएको पैसा माग्छ। यो किन भन्दा यो सबै कुरा नबुझेको कारणले गर्दा, जिरो, केही बुझेको हुँदैन मान्छेले। यस कारण म भन्दैछु त, मान्छे हामीले दिएको कुरा चाहिँ कहिले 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 बिर्सिनुपर्छ। हिजो अस्तिदेखि बताउँदैछु। अनि हामीले प्रभु मलाई त तपाईँ चाहिन्छ भने, मलाई तपाईँ भए पुग्छ भन, उहाँले पनि भन्नुहुन्छ तिमी भए भइहाल्छ नि। ए बाइबलमा म तपाईँलाई बताउँछु, स्वर्गमा प्रभुलाई अहिले सोध्नुभयो अरे, परमेश्वर तपाईँको सम्पत्ति के हो भनेदेखि उहाँले हेर पेट्रोलियम पदार्थ हेर, हेर संसारमा कति ढुङ्गा मुढा रुखपात, कति हावापानी, कति सम्पत्ति छ मेरो हेर भन्नुहुन्न। उहाँले के भन्नुहुन्छ? सुन चाँदी हेर पनि भन्नुहुन्न। उहाँले भन्नुहुन्छ पृथ्वी तलमा मैले दाम लगाएर किनेको मेरो छोराछोरी छ, रगतले किनेको मेरो छोराछोरी छ, त्यो चाहिँ मेरो सम्पत्ति हो भन्नुहुन्छ। बाइबलमा लेखेको छ। आउनुहोस् त यहाँनिर व्यवस्था विवरण किताब 32 अध्यायमा। त्यसो भएपछि हामी प्रभुको प्रेममा डुब्छौँ, त्यहाँबाट हामी कुनै दुख बिमार हुँदा पनि कम्प्लेन पनि गर्दैनौँ, केही पनि गर्दैनौँ, किन हामीलाई थाहा हुन्छ प्रभु तपाईँले मलाई प्रेम गर्नुहुन्छ, यस कारण म कुनै कुरामा पनि म तपाईँलाई औँला ठड्याउँदिनँ भनेर। व्यवस्था विवरण किताब 32 अध्याय 32 अध्यायको पढिदिनुहोस् 9 पद।
किनकि उहाँको प्रजा नै परमप्रभुको भाग हो, याकूब नै उहाँको पैतृक सम्पत्ति रूपी भाग हो।
भागसर हो, भागसर लेख्नुपर्ने भागसर। त्यसले गर्दा यहाँ सुन्नुहोस्, अब परमेश्वरले चाहिँ तपाईँको सम्पत्ति के हो भनेर हामीले परमेश्वरलाई सोध्यो भने परमेश्वरले यसो भन्नुहुन्छ, याकुब भनेको पापी मान्छे भनेको, पापी मान्छे। अनि कहाँ भेटाउनु भएको हो तपाईँले त्यो याकुबलाई चाहिँ त्यस्तो पापी मान्छेलाई भन्दाखेरि 10 पदमा भन्नुहुन्छ, मैले उजाड स्थानमा भेटाएको। संसार चाहिँ उजाड स्थान हो। पढ्नुहोस् 10 पद।
उहाँले उसलाई उजाड स्थानमा निर्जन हुरुरु गर्दै गुन्जने मरुभूमिमा पाउनुभयो। उहाँले उसलाई घेर्नुभयो, उहाँले उसलाई शिक्षा दिनुभयो, उहाँले आफ्नो आँखाको नानीलाई झैँ उसको रक्षा गर्नुभयो।
देख्नु, पृथ्वी तलमा याकुब जस्तै हामी पनि उजाड स्थान भनेको संसार उजाड स्थान हो। हामी पापले गर्दा, दुष्टताले गर्दा भागिरहेको मान्छे प्रभुले हामीलाई भेटाउनु भयो, भेटाएर दाम तिरेर किन्नुभयो। अनि भन्नुहुन्छ फलाना फलाना चाहिँ मेरो सम्पत्ति हो भन्नुहुन्छ, हामीमा रमाउनुहुन्छ उहाँ चाहिँ। अब त्यस्तै प्रकारले हामी पनि केमा रमाउनुपर्छ भन्दा भजनको किताबमा आउनुहोस्। हामीले पनि त्यस्तो गर्नुभन्दा अगाडि त्यस्तो बनाउनुपर्छ। भजनको किताब 16 अध्यायमा आउनुहोस्, साम 16, 16 अध्यायको 5 पद हामीले पनि यसो भन्न सक्नुपर्छ। मेरो पछाडि भन्नुहोस्, परमप्रभु मेरो हकको सम्पत्ति र मेरो कचौराको हिस्सा हुनुहुन्छ। हामीले भन्नुहोस्, प्रभु तपाईँ मेरो सम्पत्ति, मेरो जीवन तपाईँ हो। म घरमा रमाउँदिनँ, मेरो नोकरी छ भने म रमाउँदिनँ, मेरो हेल्थ राम्रो छ भने म रमाउँदिनँ, म तपाईँमा रमाउँछु। किनभने नोकरी पनि जान्छ एक दिन, हेल्थ पनि जान्छ, संसारको परिस्थिति पनि परिवर्तन हुन्छ, छोराछोरी पनि काखमा रहँदैनन्, आफ्नो काखको स्वास्नी हुँदैन, आफ्नो लोग्ने हुँदैन, सबै जान्छ। एक दिन तपाईँको गलाको स्वर पनि जान्छ, तपाईँको अनुहारको सुन्दरता पनि जान्छ, तर तपाईँको के चिज जाँदैन भन्दा प्रभु चाहिँ कहिले परिवर्तन हुनुहुन्न, उहाँ चाहिँ कहिले फेड हुनुहुन्न, उहाँ चाहिँ कहिले ओइलाउनुहुन्न, उहाँ चाहिँ रहिरहनुहुन्छ। त्यस्तो सम्पत्ति पो च्याप्पै समाउनुपर्छ। अन्त हामी खुसी हुन्छौँ जति बेला। तर जब तपाईँ र मैले पृथ्वी तलको भौतिक कुरामा मन लगाएको छ भनेदेखि चाहिँ all those earthly things are subject to be shaken. तिनीहरू सेक हुन्छ, भैँचालो आउँछ यो पृथ्वीमै, इन्भेस्टमेन्ट हराउँछ, हेल्थ हराउँछ, नोकरी पनि जान्छ। त्यो सबै कुरा subject to decay, subject to shaking हो, आज मुभेबल हो सबै कुरा। किनभने पृथ्वी तलमा एक दिन ठुलो भैँचालो पनि आउँछ भनेको छ, आकाशको ताराहरू पनि खस्छ। त्यति बेला तपाईँको घरमाथि विचार, सम्पत्तिमाथि विचार, बुढामाथि भरोसा, बुढीमाथि भरोसा, हेल्थमाथि भरोसा छ भने तपाईँ हल्लिनुहुन्छ। तर तपाईँको भरोसा, तपाईँको आशा, तपाईँको खुसी चाहिँ प्रभुमा छ भने चाहिँ आकाश पृथ्वी हल्लिँदा उहाँ चाहिँ हल्लिनुहुन्न, रहिबस्छ। कस्तो खुसी। त्यसरी बाँच्नुपर्छ। र अब क्रिस्चियन जीवन डे टु डे लाइफमा, दिन प्रतिदिनको जीवनमा एक्साइटिङ हुन्छ। बिहानै उठ्यो माथि, मेरो प्रभु तपाईँ कति राम्रो, कति प्रतापी, तपाईँको सिंहासनबाट सबै कुरा चल्छ। आज तपाईँले मलाई के के अलाउ गर्नुहुन्छ, भोकै हिँड्नुपर्छ भने म खुसी छु, तपाईँले मलाई केही दिनुहुन्छ भने खुसी छु, तपाईँले शैतानलाई अनुमति गरेर मलाई एक्सिडेन्टमा पार भन्नुभयो भने म घाइते भएर पनि म तपाईँलाई धन्यवाद नै चढाउँछु, किन तपाईँ मेरो सम्पत्ति रहिबस्नुहुन्छ, म तपाईँमै खुसी छु भने केही चिजले हल्लाउन सक्दैन। तपाईँको खुसी माथि हुनुपर्छ, त्यहाँ अडिनुपर्छ। त्यसले गर्दा प्रभु यीशु मसीहले के भन्नुभयो, ममा तिमीलाई शान्ति होस्। ममा भनेको चाहिँ तिम्रो पिस चाहिँ म माथि हुनुपर्छ, संसारको कुरामा हुनु हुँदैन। यूहन्नाको किताब 16 अध्यायको 33 पद पढ्नुहोस्, गस्पेल अफ जोन 16:33।
ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर
संसारमा भनेको छैन, फिक्स डिपोजिटमा भनेको छैन, घरमा भनेको छैन, ममा तिमीलाई शान्ति मिलोस् भनेर
यी कुराहरू मैले तिमीहरूलाई भनेको हो।
भनेको हुँ।
संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु।
हुनेछ, साहस गर। हो, अब मसँग व्यवस्थाको कुरा बुझ्नुको लागि प्रेरितको किताबमा आउनुहोस्। यस कारण त व्यवस्था 613वटा थियो, कसैले पनि 613 पालन गर्न सकेन। नसक्दाखेरि 613वटा व्यवस्थाले मान्छेलाई अङ्कित गर्यो, पोइन्ट गर्यो, दोष लगायो। अनि प्रभु यीशु मसीहले आएर हाम्रो पक्षमा सबै 613वटाको दोषलाई, अभियोगलाई लिएर उहाँ मरिदिनु भयो। अनि उहाँले हामीलाई चारवटा कुरा दिनुभयो, पवित्रता दिनुभयो, धार्मिकता दिनुभयो, छुटकारा दिनुभयो, बुद्धि दिनुभयो। र प्रभु यीशु मसीहमा गर्व गर्नुपर्छ जहिले पनि। अनि प्रभु यीशु मसीहलाई विश्वास गर्दा यो कुरा सित्थैमा पाउँछ भन्छ, हामीलाई थाहा छ त्यो कुरा।